नमस्ते, टेस्ट दिलेक नमस्ते सम्पूर्ण मित्रहरूलाई टेस्ट दिलेक भन्दै म निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत भइरहेको छु। यसभन्दा अगाडि मैले शरण गमनको विषयमा बताउँदै आएको थिएँ। त्यसै सिलसिलामा अनि जुन महायान अनुसारको शरण गमन भनेको के हो र कति प्रकारको हुन्छन् र चाहिँ तिनीहरूको भेद अथवा अन्तर के छ भन्ने कुराहरूको मैले चर्चा गरेको थिएँ। त्यसै अनुरूप अब जुन शरण गमन भन्नाले शरण जाने भनेको हो। शरण जाने भनेपछि अब शरण कहाँ जाने भनेदेखि बुद्ध कहाँ जाने, धर्म कहाँ जाने, शरण सङ्घ कहाँ जाने भनेको। अब त्यसै कारणले बुद्ध कस्ता हुन्छन्, धर्म कस्ता हुन्छन्, सङ्घ कस्ता हुन्छन् भन्ने विषयमा कुरा गर्दै आएको छु। त्यसमा बुद्ध भनेको के हो भनेदेखि बुद्ध अष्टगुणयुक्त भनेको चाहिँ दुमाची इन्डिया के चाहिँ बुद्ध भनेर भनिन्छ। त्यो अष्ट लक्षणले युक्त अथवा अष्टगुणयुक्त भएको बुद्ध हो वास्तव। अब रह्यो अनि धर्म भन्ने विषय। धर्म भनेको कस्तो हुन्छ भनेदेखि धर्म पनि अब जुन आर्य मैत्रीनाथले बताउनु भएको छ, सम्यक निमे तमेप दशक निबो छोनी काँसी काँगी छट र दिनी छिनी चिन्दी छे भन्नुभएको छ। भनेपछि सम्तुमेव एक, निमेव दुई, अनि तकमेव तिनवटा हो, अनि धाक्पा सर्व निम्बो तिनवटा हो। तिन तिनवटा चाहिँ जुन मार्ग सत्य र निरोध सत्य र मार्ग सत्यको निकायहरू हुन्। त्यस कारणले छवटा निकाय र अनि मूल दुईटा गुण जोड्दाखेरि आठवटा भयो, अष्टगुणयुक्त त्यो भयो। अब त्यसपछि अब निरोध सत्य अन्तर्गत तिनवटा र मार्ग सत्य अन्तर्गत तिनवटा हुन्छ। भनेपछि ती तिनवटा चाहिँ के के हुन् भनेदेखि अब जुन मैले अहिले समोटी भाषामा त भनिहालेँ, समतुल्य गरेर चाहिँ भनेको चाहिँ अचिन्तनीय भनेको चिन्तन गर्न नसक्ने। निमेव भनेको चाहिँ अब कर्म क्लेश, कर्म र क्लेश दुईटाबाट चाहिँ मुक्त भएको, अद्वैत भएको भनेको भन्नुभएको। त्यसै गरी अनि तकमेव भनेको चाहिँ विचार निर्विकल्प भएको त्यस्तोलाई भनिन्छ। त्यसै गरी अब थाक्वा भनेको चाहिँ शुद्ध भयो, सलवा भनेको चाहिँ विस्पष्ट भयो, अनि न्यम्बो भनेको चाहिँ अनि प्रतिरोध, प्रतिपक्ष अथवा प्रतिरोधलाई न्यम्बो भनेर भनिन्छ। अब बुझौँ यसको विश्लेषण गर्नु पर्दाखेरि पहिले सम्दमेव अथवा अचिन्तनीय कसरी हो भन्ने प्रश्न हुन्छ। अचिन्तनीय कसरी हो भनेदेखि अब चारवटा विकल्पहरू हुन्छ। चार विकल्प भनेको संसारमा चारवटा विकल्पबाट चाहिँ सबै संसारको उदय हुन्छ। भनेपछि त्यो कि त योप मेप निन भन्छ। अब भव, अब भव भनेको चाहिँ सिप अथवा योप भनेको अब अथवा छ छैन, दुवै हो दुवै होइन भन्ने चारवटा विकल्प हुन्छन्। चारवटा विकल्पबाट यो उत्पन्न भएको होइन, त्यो चारैवटा विकल्पबाट चाहिँ मुक्त भएको अथवा त्यसबाट चाहिँ पर रहेको, प्रपञ्च रहित भएको भयो भनेको। अब त्यो चारवटा विकल्पबाट मुक्त भएको कारणले अनि पनि यो अचिन्तनीय हो। त्यसै गरिकन अनि तर्क, उदाहरण र शब्दबाट कुनै पनि के अरे चाहिँ यसको बयान गर्न नसक्ने, तर्कबाट उसको चिन्न नसक्ने, बुझ्न नसक्ने, चाहिँ उदाहरणबाट चाहिँ के अरे यसको बयान गर्न नसक्ने, अनुभूति गर्न नसक्ने र अनि शब्दबाट बयान गर्न नसक्ने भएको कारणले यो अचिन्तनीय भयो। किनभने चिन्ता गर्नै नसक्ने, यसको विषयमा चिन्तन गर्न नसक्ने। र त्यसपछि त्यस्तै भएदेखि कसरी चाहिँ यो थाहा हुन्छ भनेदेखि आर्य सत्तहरूले, आर्य महासत्तहरूले अथवा चाहिँ फाक्पा भन्छ, अनि प्रथम भूमि प्राप्त भएको त्यसपछिका बोधिसत्व र बुद्धहरूले उहाँको आफ्नै चाहिँ के भन्छ भने प्रतिवेक्षण भने सोसोतको हिसाब प्रतिवेक्षण ज्ञान, आफ्नै ज्ञानको चक्षुद्वारा चाहिँ अनुभूति गर्ने बाहेक अरू कसैले पनि अनुभूति गर्न नसक्ने भएको कारणले यो चाहिँ अचिन्तनीय भनेर चाहिँ भनियो। त्यो पहिलो समतमेव भनेको त्यो। अब निमे भनेको चाहिँ भनिहालेँ कर्म र क्लेशबाट मुक्त भएको अथवा शान्त भएको, त्यस कारणले यो अद्वैत हो। अब कर्म र क्लेशको संसारको जरो चाहिँ के हो भनेदेखि कर्मबाट र क्लेशबाट, क्लेश नजान्ने अथवा मोह अथवा अविद्या, त्यसको अविद्याको कारणले के भनेदेखि नबुझ्नाले कर्म सञ्चित गर्छ। त्यो दुईटा भएपछि के भनेदेखि अनि भव भनेर चाहिँ यो संसार चाहिँ त्योबाट उत्पन्न हुन्छ, उत्पन्न यसरी हुन्छ। भनेपछि संसारको उत्पत्ति गरेर जुन कर्म र क्लेशबाट मुक्त भएको, शान्त भएकोलाई नियम भन्यो। अनि तकमेप भनेको चाहिँ के भनेदेखि ती कर्म र क्लेशको पनि जरो के हो भनेदेखि विचार। विचार पनि के भनेदेखि छुलमिकी हिजो भन्छ, अनि अनुचित विचार। हामीले जुन चोरी डकैती इत्यादि अनुचित काम गर्नुभन्दा पहिले अनुचित विचार उत्पन्न हुन्छ। विचार उत्पन्न भएपछि विचारको पछि दौडेर अनि त्यो कार्य गर्ने हो। भनेपछि ती विचार अनुचित विचारबाट मुक्त भएको अथवा विचारबाट पूर्णतः मुक्त भएको कारणले के भनेदेखि अनि तकमेप अथवा विचार नै रहित भएको, निर्विकल्प भयो। अब त्यो निरोध मार्ग भनेको त्यस्तो हो। त्यसलाई निरोध मार्ग भनेको घाङसिक भनेको निरोध मार्ग हो। त्यो हो। घाङ्गी छक्टवा भनेको चाहिँ घाङ्गी भनेको चाहिँ मार्ग सत्यले चाहिँ, मार्ग सत्यको अभ्यासले चाहिँ अहिले बताएको गुणहरू चाहिँ प्राप्त हुन्छ। अब मार्ग सत्यमा भयो शुद्ध, स्पष्ट र अनि निरोध। शुद्ध कसरी भयो भनेदेखि क्लेश आवरण र क्लेश आवरणबाट मुक्त भएको अथवा अलग भएको कारणले के भने त्यो एकदम शुद्ध भयो। अशुद्ध भनेको चाहिँ न्युनमङ्ग भन्छ, क्लेश जुन रिस राग मोहहरू हुन्छ तीबाट मुक्त भएको, विलग भएको कारणले के भनेदेखि शुद्ध, परिशुद्ध भयो। अब स्पष्ट कसरी हुन्छ भनेदेखि स्पष्ट भनेको छर्लङ्ग देख्नु भनेको। अब त्यसलाई ज्ञेय आवरण भन्छ, हामी सेबिटी भन्छ, सिटी भन्छ। ज्ञेय आवरण भनेको जुन रोकटोक हुने, देख्नलाई, बुझ्नलाई, सुन्नलाई, अनुभव गर्नलाई, अनुभूति गर्नलाई रोकटोक हुने अथवा के अरे व्यवधान हुने त्यस्तो नभएको, ज्ञेय आवरण पूर्णतः नष्ट भएको कारणले अनि सम्पूर्ण कुरा ज्ञानद्वारा प्रत्यक्ष हुने, कुनै रोकटोक नहुने, त्यो भएकोले स्पष्ट भयो। त्यो ज्ञानको रोशनी, ज्ञानको परमेश्वरको ज्ञानको रोशनीले पूर्णतः स्पष्ट भइरहने भएको कारणले नामै स्पष्ट भयो, त्यसलाई चाहिँ सभा भनिन्छ। अनि त्यसपछि अब प्रतिरोध भनेको के भनेदेखि अब क्रोध, राग, मोह लगायतका जुन क्लेशहरू छन्, क्लेशहरूलाई परास्त गर्ने क्षमता भएको, परास्त गर्ने ज्ञान भएको, त्यो ज्ञान चाहिँ के भनेदेखि परास्त गर्ने ज्ञानलाई त्यसलाई चाहिँ नि प्रतिरोध भनिन्छ। जुन क्लेश उत्पन्न छ भने क्लेशको प्रतिरोध गर्ने, त्यसलाई परास्त गरिदिने भएको कारणले त्यो मार्ग सत्यको शक्ति हो। मार्ग सत्यको ज्ञान चाहिँ ज्ञानमा यस्तो क्षमता हुन्छ। ती भए मार्ग सत्य अनुरूपका तीनटा गुणहरू। अनि मार्ग सत्य अनुरूपको तीनटा गुणले के गर्छ भनेदेखि अनि क्लेश मुक्त भएपछि के हो भनेदेखि कर्म क्लेशबाट मुक्त भएको, अनि जुन ज्ञानहरू जुन गुणहरू बताएको छ त्यो गुण चाहिँ जुन गुणहरू बताएको चाहिँ सत्य के हो भनेदेखि अनि निरोध सत्य भन्ने चाहिँ अनुभूति हुने भयो। त्यो निरोध सत्य त्यस्तो हो। यसरी मार्ग सत्य र अनि निरोध सत्यलाई धर्म भनेको। अनि अब सङ्घ भन्नाले सङ्घमा पनि अष्टगुणयुक्त हुनुपर्छ। अनि त्यो पनि उहाँ आर्य मैत्रीले बताउनु भएको छ। चिता चिनी नागिने सेवा तापछि यो चाहिँ छिमे दबे छ लम्बे हेर्ने ताँदे यहीँ भन्नुभएको छ। चिता खेम्बा, चिनी खेम्बा र अनि सोसो रहरे खेम्बा भनेर चाहिँ तीन प्रकारको भयो। अनि त्यो चाहिँ अनि रिक्पा भन्छ। त्यसलाई चाहिँ अब के अरे विद्या अथवा अधिगम पनि भनिन्छ, विद्या भयो। अनि अब मुक्त ढोलवा भनेको त मुक्त हो।
ढोलामा चाहिँ के भन्छ भने अब ढोलामा चाहिँ अब कलेश मुक्त, कलेश आवरण मुक्त अनि ज्ञेय आवरण मुक्त र अनि समाधि आवरण मुक्त भन्ने त्यो सजिलै छ। अब भन्नुपर्दाखेरि अब सङ्घमा हुने गुण चाहिँ के हो भनेदेखि सुगत गर्भ, सुगत गर्भ भनेको देशिक भन्छ। सुगत गर्भलाई चाहिँ नि प्रत्यक्ष रूपमा उहाँले बोध गर्नुभएको खण्डमा भएको हुनाले त्यसलाई चाहिँ अब चित्त विक्षेप अथवा यथाभूत ज्ञान भनेर चाहिँ भनियो। त्यसै गरी यावत ज्ञान अथवा चिनी विक्षेप भनेको के भनेदेखि त्यो सुगत गर्भ चाहिँ त्यो परमेश्वर चाहिँ सम्पूर्ण प्राणीमा सम्पूर्ण सत्ताहरूमा व्याप्त रूपमा, जस्तै हरेक तिलका दानामा, तिलको दानामा घिउ अथवा त्यो चिल्लो हुने जस्तै तेल हुने जस्तै गरेर सम्पूर्ण प्राणीमा त्यो व्याप्त भएको उहाँले बोध गर्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसलाई चिनी विषय अथवा यथाभूत ज्ञान भनेर भन्यो। त्यसै गरिकन ती दुइटै चित्त विक्षेप र चिनी विक्षेप विषय अथवा दुइटै ज्ञानहरूलाई चाहिँ अद्वैत रूपमा चाहिँ उहाँले बोध गर्नुभएकोलाई के भनेदेखि त्यसलाई चाहिँ अनि अन्तर्प्रतिवेक्षण ज्ञान भनेर चाहिँ भित्री अनि स्वतः विषय अथवा प्रतिवेक्षण ज्ञान भने प्रत्यक्ष चाहिँ आफूले आफ्नो सत्य चाहिँ शून्यता र परमेश्वरको संयोजना भएको अथवा सङ्गम भएको सौतुजी विषय भने चाहिँ उहाँले आफूले आफूले अनुभूति गर्नुभएको त्यो चाहिँ त्यो आफ्नै अस्तित्वलाई अनुभूति गर्नुभएको हुनाले अनि ती तिनवटा ज्ञान भए, त्यो विद्या अनुरूपको अनि मुक्त अनुरूपको के भनेदेखि कलेश मुक्त भयो, कलेश आवरण मुक्त अनि ज्ञेय आवरण मुक्त र समाधि आवरण मुक्त। समाधिको पनि आवरण हुन्छ। अनि जस्तै गरी कलेश भन्नाले अब जुन रिस रिस मोहहरू रागहरू भयो, त्यसलाई चाहिँ ज्ञेय भनेको कुनै पनि विषयवस्तुलाई बुझ्न रोकटोक हुने जस्तो त्यस्तो भयो। त्यस्तो नहुने, त्यो आफ्नै शक्ति अनुसार तह तह हुन्छ। त्यसमा पनि बोधिसत्वको तह तह हुन्छ। आफ्नो क्षेत्र अन्तर्गत चाहिँ उहाँले त्यसरी बुझ्नुहुन्छ, त्यसरी चाहिँ उहाँले त्यो ज्ञानको बोध हुन्छ। त्यस्तै त्यो ज्ञानको बोध जुन चाहिँ मुक्त अनुरूप अन्तर्गत तिनवटा र अनि विद्या अन्तर्गत तिनवटा भएकोलाई अनि छवटा भयो। अनि आफै मूल मुक्त र अनि विद्या दुईटालाई जोड्दाखेरि आठवटा ज्ञान भयो। यस आठवटा ज्ञान अथवा गुणलाई अनि गुण भएको बोधिसत्वहरूलाई चाहिँ के भने सङ्घ भनेर चाहिँ यसरी भनिन्छ। यी भए अब बुद्ध धर्म सङ्घको चाहिँ छोटो परिचय। यसरी चाहिँ महायान अन्तर्गतको बुद्ध धर्म सङ्घ भन्नेलाई यस्तोले भनिन्छ भनेर चाहिँ अब छोटो परिचय भयो। अब यसको पनि अझै रहस्यमय कुराहरू हुन्छ, अझै भित्र गहिराएको कुराहरू हुन्छ। यसमा धेरै चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यी कुराहरू अब चाहिँ त्यो जुलमा अथवा उत्तरतान्त्रहरूको अनि पुस्तकहरूलाई चाहिँ अध्ययन गर्नुभयो भने यहाँहरूले बुझ्न सक्नुहुन्छ। आजलाई यति भन्छु। नमस्ते। प्रेसिडेन्ट थुचे।